नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज पनि कला क्षेत्रका धेरै खबरहरू हामीसँग छन्। तपाईलाई हामीले धेरै कुराहरू भन्नुपर्नेछ, त्यस कारणले गर्दा तपाईले पुरा कार्यक्रम हेर्नुहोला। पुरा कार्यक्रममा हामी तपाईलाई चलचित्र क्षेत्रमा, कला क्षेत्रमा के कस्ता कुराहरू भइरहेका छन् ती सबै कुराहरू एकसाथ प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, असोजको 31 गते अर्थात् भनौँ एक सातापछि रिलिजमा आउन लागेको चलचित्र जेरी अन टपको ट्रेलर आज रिलिज भएको छ। सरोज नेउपानेको प्रस्तुतिमा अनन्या फिल्म्सको प्रोडक्सनले यो फिल्म निर्माण गरेको हो, जहाँ तपाईँले नेपाली फिल्म इन्डस्ट्रीका थुप्रै कलाकारलाई यो फिल्ममा देख्नुहुन्छ। जेरी अन टपको ट्रेलर आज ललितपुरमा आयोजना भएको एक कार्यक्रमका बीच सार्वजनिक गरिएको छ, जहाँ तपाईँले नायक अनमोल केसी, त्यस्तै गरी नायिका आँचल शर्मा, त्यस्तै गरी जस्ता गुरुङ, भुवन केसी, उषा खड्की, केदार प्रसाद घिमिरे, निर्मल शर्मा लगायत कलाकार देख्नुहुन्छ। र जेरी अनटपको ट्रेलर सरसर्ती हेर्दा के बुझिन्छ भन्दा यो त्रिकोणात्मक प्रेम कथा हो। त्रिकोणात्मक प्रेम कथा अनमोल केसीको जस्ता गुरुङ र आँचल शर्मासँग छ र त्यसपछि यसमा अर्को एउटा पाटो जोडिएको छ। त्यो पाटो हो जेरीले सगरमाथाको आरोहण गर्छ या गर्दैन। जेरी अनटपको ट्रेलरमा तपाईँले विशेष गरी नायक भुवन केसी र नायक अनमोल केसीको रमाइलो र एकदमै तपाईँले रोचक खालको लडाइँ देख्नुहुन्छ। बाबु छोरा बीचको लडाइँ, जेरी र विजय बीचको लडाइँ। यो लडाइँ कस्तो खालको लडाइँ हो त? बाबुलाई छोराले के कुरामा च्यालेन्ज दिइरहेको छ भन्दा जेरी अब सगरमाथा चढ्न चाहन्छ र सगरमाथा चढ्नको लागि उसले थुप्रै मेहनत गरिरहेको छ। सिनेमाको मेकिङ गजब छ, त्यसपछि गएर कथावस्तु हेर्दाखेरि सरसर्ती बगेको छ र सिनेमालाई एउटा लेभलमा निर्माण गरियो र दर्शकहरूलाई यो सिनेमाको कथावस्तुले होल्ड गर्यो भने दर्शकले जेरी अनटपलाई मन पराउनेछन्। किनकि हामीले लामो समय भयो फिल्मी टाइपको फिल्म नहेरेको, त्यस कारणले गर्दा जेरी फिल्मी टाइपको फिल्म बनेको छ, जहाँ तपाईँले लभ, रोमान्स, एक्सन, म्युजिक, त्यस्तै गरी एउटा सस्पेन्स टाइपको, थ्रिल टाइपको मेकिङ त्यस्तै गजबको, त्यसपछि गएर भिएफएक्स त्यस्तै गजबको, सबै चिजहरू तपाईँले त्यस्तै त्यस्तै गजबको देख्न पाउनुहुन्छ। र मलाई त अझ भुवन केसी र अनमोल केसी बीचको जुन वार छ, जुन बाबुले छोरालाई दिएको चुनौती छ, छोराले बाबुलाई दिएको चुनौती छ, त्यो चुनौती निकै रोचक लागिरहेको छ। मेकिङ वाइज रूपमा निर्माता सरोज नेउपाने र निर्देशक सुयोग गुरुङले कुनै पनि कसर बाँकी राखेका छैनन्। सिनेमाको मेकिङ उच्च छ। अब कथावस्तुले दर्शकलाई बाँध्न सक्यो भने जेरी अनटपले बक्स अफिसमा राम्रै कमाई गर्छ भन्ने हाम्रो बुझाइ छ। तपाईँलाई जेरी अनटपको ट्रेलर कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, जेरी जहाँ तपाईँले हेर्नुभयो भने सुयोग गुरुङ यो सिनेमाका निर्देशक मैले भनिहालेँ। त्यस्तै गरी सिनेमामा दुलीप रेग्मीको डिओपी रहेको छ। निमेश श्रेष्ठ यो सिनेमाका सम्पादक हुन्। दर्शकवृन्द, साहिल खानले सिनेमाको ट्रेलर काटेका हुन् र यो सिनेमा जुन रहेको छ यो सिनेमा तपाईँले किरण थापाको कोरियोग्राफी देख्नुहुन्छ। कालीप्रसाद बास्कोटा, एसडी योगी, जयन जे वाइबा, जोन चामलिङ राई, ब्रिजेश श्रेष्ठको तपाईँले यसमा सङ्गीत भेट्नुहुन्छ। त्यस्तै गरी सिनेमामा सम्राट बस्नेत माउन्टेन, अझ माउन्टेनको सम्राट बस्नेतले कोरियोग्राफी गरेका छन् भने राजु तामाङले बारको एक्सन कोरियोग्राफी गरेका छन्। दर्शकवृन्द, यो चाहिँ सिनेमाको प्राविधिकहरूको कुराकानी भयो। सिनेमामा स्क्रिन प्ले रहेको छ विश्वास तिमसिनाको। त्यस्तै गरी सिनेमालाई तपाईँले हेर्नुभयो भने केही निर्माताहरू छन् जसले नेपाली फिल्म इन्डस्ट्रीको लागि हातेमालो गरिरहेका छन्। भविष्य खड्का, रोबिन शेरचन, रामकृष्ण श्रेष्ठ, दीपक भण्डारी, अनन्या नेउपाने यो सिनेमाका निर्माता हुन्। त्यस्तै गरी अनिरुद्ध गिरी र ईश्वर श्रेष्ठ यो सिनेमाका कार्यकारी निर्माता हुन्। दर्शकवृन्द, र सिनेमा जेरीको ट्रेलर गजब आएको छ। अब जेरीले बक्स अफिसमा कस्तो व्यापार गर्छ त्यो हेर्न बाँकी छ, किनकि यसले पनि एउटा लामो रेसको घोडा बन्न एउटा उच्च व्यापार गर्नुपर्नेछ। अब यो ट्रेलरलाई दर्शकले कसरी हेर्छन् र दर्शकले मन परायो भने पक्कै पनि सिनेमाले गजबको व्यापार गर्नेछ। तर सिनेमाको ट्रेलर हेर्दाखेरि प्रमिसिङ देखिएको छ। दर्शकलाई यो सिनेमाले पक्कै पनि हलसम्म बाँच्छ भन्ने हाम्रो बुझाइ छ। जेरी अनटपको ट्रेलरलाई हेरेर तपाईँ कस्तो प्रतिक्रिया दिनुहुन्छ कृपया आफ्नो बनाइराख्न नबिर्सनुहोला। दर्शकवृन्द, आज आयोजना भएको चलचित्र जेरी अनटपको ट्रेलर रिलिज कार्यक्रममा नायक अनमोल केसी अनुपस्थित भए। आफ्नै सिनेमाको ट्रेलर रिलिज कार्यक्रममा अनमोल केसी अनुपस्थित हुँदाखेरि विभिन्न खालका अड्कलबाजीहरू भइरहेका छन्। तर अनमोल उच्च ज्वरोको कारणले गर्दा कार्यक्रममा पुग्न नसकेको निर्माताले पनि जानकारी गराएका छन्। त्यस्तै गरी अनमोलका पिता नायक भुवन केसीले पनि जानकारी गराएका छन्। यो सिनेमाको कार्यक्रममा तपाईँले नायिका आँचल शर्मालाई निकै गजब हट अवतारमा देख्नुहुन्छ। आँचल जहिले पनि पहिरनको मामलामा सधैँ अगाडि छिन्। त्यस्तै गरी जस्ता गुरुङ पनि एकदमै डली देखेकी थिइन्, उनी पनि निकै राम्रो देखेकी थिइन्। दर्शकवृन्द, भुवन केसी, आँचल शर्मा र जस्ता गुरुङले फोटो खिचाए मिडियाको साममा। त्यस्तै गरी तपाईँले हेर्नुभयो भने फिल्मको जुन ट्रेलर रिलिज कार्यक्रम थियो त्यहाँ निर्माता सरोज नेउपाने, निर्देशक सुयोग गुरुङ पनि पुगेका थिए। त्यस्तै गरी तपाईँले हेर्नुभयो भने फिल्मको वितरण कम्पनी एप्पल इन्टरटेनमेन्ट, त्यस्तै गरी एफडी कम्पनी र रिच इन्टरटेनमेन्टले यो सिनेमालाई वितरण गर्दैछ। र सिनेमाको ट्रेलर रिलिज कार्यक्रममा नायिका आँचल शर्मा, त्यस्तै गरी जस्ता गुरुङ, निर्देशक सुयोग गुरुङ, नायक भुवन केसीले के भने तपाईँलाई हामी यहाँ सरसर्ती देखाउँदैछौँ।
टफ त धेरै थियो। ट्रेलरमै आएको I think जति पनि हाम्रो सेटमा गरिएको सिन्सहरू चाहिँ स्पेसली because हाम्रो सेट नै लगाएको थियो होइन, के अरे क्लाइमेक्स सिनको लागि स्पेसली त्यो सिन गर्दा चाहिँ अब त्यो सेट कस्तो थियो भन्नु नि अब कसरी भन्नु कि हाम्रो त्यो तपाईँहरूले फोटोज पनि लिक भएको थियो होइन, भिडियोजहरू पनि आउट भएको थियो, हाम्रो इन्टरभ्यू पनि गरेको थियो त्यतिखेर। सेट लगाउँदाखेरि सबै नुन मात्रै थियो, नुन हो होइन। अब ओभियसली त्यो नुनमा हामीले हाम्रो प्रपर सुट लगाएर गर्नुपर्ने थियो। सो त्यो सिनहरू चाहिँ क्लाइमेक्स एन्ड स्पेसली माउन्टेन्सको जति पनि हामीले भिएफएक्स गरेर गरेको सिनहरू चाहिँ एकदमै डिफिकल्ट थियो because it was indoor अनि हामीले चाहिँ सुट लगाएर गर्नुपर्ने थियो। So I think that was tough. अनि अर्को I think हामी लुक्लामाथि स्याङ्बुची जाने बेलामा पनि there are lot of scenes होइन, एकदमै इम्पोर्टेन्ट ब्युटिफुल सिन्सहरू छ। त्यो सिनहरू गर्दा पनि it was like -6, 7, 8 कति थियो त याद पनि छैन। It was very difficult to shoot and we had to walk 2 hours, सिधै माथि 2 घन्टा हिँडेर जानुपर्ने थियो त्यो सुटिङको लागि। अनि back and forth we were there for like 4-5 days and back and forth भएर त्यो दिन के अरे गरिरहेको थियो त्यो shooting. So I think one of those scenes स्याम्बोचीतिर चाहिँ।
यस्तो हो, खासमा मेन त फर्स्ट चाहिँ तपाईँहरू हाम्रो दर्शक होइन, युट्युबमा रिलिज नहुन्जेलसम्म यहाँहरूलाई हो हामीले देखाएका होइन। सो तपाईँ भन्नुहोस्, यो चलचित्र छोड्ने चलचित्र हो त? मैले मेरो क्यारेक्टर मैले जुन श्रेय पाएको छु यो त कुनै रूपले पनि छोड्न मिल्ने क्यारेक्टर थिएन। तर यस मलाई अब आएका फिल्महरू गरौँ जस्तो त मन हुन्छ एउटा कलाकारलाई, किनभने विभिन्न डिरेक्टरसँग भेट हुन्छ, उहाँहरूको एक्सपिरियन्स बटुल्न पाइन्छ, डिफ्रेन्ट कलाकारहरूसँग काम गरेर रमाइलो हुन्छ, नयाँ कुरा सिकिन्छ भन्ने एउटा पाटो होला। तर जेरी नगरेको भए चाहिँ सायद म रिग्रेट गर्थेँ। सो म थ्याङ्कफुल छु जेरीको पार्ट हुन पाउँदा चाहिँ अन टपको।
कतिको आउटसाइडर फिल हुन्थ्यो टिममा? किनभने जेरी अन टपमा चाहिँ जति पनि टिम हुनुहुन्थ्यो पहिला फर्की फर्कीमा काम गरिसक्नु भएको व्यक्तिहरू हो होइन? र एक हिसाबले हेर्ने हो भने अब बहिनी भनेर सम्बोधन गरिरहनु भएको छ जसिताजीलाई पनि यहाँ प्रड्युसर डिरेक्टरले होइन, आफ्नै बहिनी, उहाँहरूले त भाइटिका पनि लगाउनुहुन्छ नि त होइन?
मलाई पनि बहिनी नै भन्नुहुन्छ। हजुर।
र सम्बन्धका कुराहरू पनि आउँछ, अनमोल र जसिताजीसँगको सम्बन्धका कुराहरू पनि सुनिरहन्छ। आउटसाइडर फिल हुन्थ्यो कहिले टिममा?
ए मलाई होइन, यस्तो हो, म चाहिँ आउटसाइडर इनसाइडर भन्दा पनि what I feel is हामी एउटा इन्डस्ट्री हो, यो इन्डस्ट्रीको पार्ट म हो होइन। भर्खर डेब्यू गरिरहेको नायिका होइन, आउटसाइडर फिल गर्थ्यो होला यदि त्यो भएको थियो भने, किनभने उहाँहरू अलरेडी टिममा जोडिरहनु भएको व्यक्ति, म मेरो नयाँ प्रवेश भएको छ, त्यस अर्थमा फिल गरिन्थ्यो होला डेब्यू भएको भए। तर मैले अघिदेखि तारिफ गरिरहेको छु कि यति वन्डरफुल टिम पर्नुभयो। ओके ल, जस्ताबाटै सुरु गरौँ। जसिता, सुयोगदा, सरोजदा, अनमोल, एभ्रिबडी, यो टिम राम्रो भएर त आज हामी यसरी हाँसेर यहाँहरू सामु हाम्रो केही फिल्मका कुरा भन्न आएका हौँ। सो यो मेरो अनुहारमा हाँसो, यो इमोसन्स, I think उहाँहरूकै यो गुड एक्सपिरियन्स बटुल्न पाएर नै आज यहाँ त्यो देखिरहेको छ जस्तो लाग्छ। So I had a wonderful time working with them, अनि त्यस्तो मलाई कदापि फिल भएन भन्न चाहन्छु। Thank you.
यो फिल्मको बारेमा अघि न फर्स्टमै सरोजजीले भनिसक्नु भएको छ। यो फिल्म सरोज भाइले चाहिँ एउटा फिल्म बनाऊ भाइ, अनमोललाई लिएर म एउटा फिल्म बनाउन चाहन्छु, के छ अनमोलको भन्दाखेरि मैले अफकोर्स सरोज हामी अनमोललाई म यो कुरा भन्छु र अनमोलले पनि त्यसपछि सरोजजीले अनमोललाई भेटेर यो प्रस्ताव, यो जेरी अन टपको प्रस्ताव राखेर पहिला अनमोल नै यसमा फाइनल भएको हो। र पछि एक्चुअली यो फिल्ममा त म धेरै पछि जोडेको हो भन्नुहोस्। अनि पछि उहाँले पनि यो रोलमा यस्तो एउटा रोल छ दाइ, तपाईँले गर्नु कसो होला भनेर मलाई डाइरेक्टर सुयोग गुरुङ र प्रड्युसर सरोजजीले एकैचोटि अफिसमा एकचोटि दाजु एकचोटि भेटौँ न भनेपछि यो यस्तो रोल छ भनेपछि मैले पनि यस why not, म एउटा कलाकार हुँ, तपाईँले मलाई सम्झिनु भएकोमा म आभारी छु। उहाँहरूले एक्चुअली भन्नुपर्दा उहाँहरूले मलाई यो रोलमा सम्झिनु भएकोमा म आभारी छु र त्यसरी म इन्क्लुड भएको हो भन्नुहोस्।
पक्कै पनि कलाकारहरू निकै उत्साहित छन् सिनेमाको ट्रेलरलाई लिएर। अब सिनेमाको विषयवस्तुले दर्शकहरूलाई तानेको खण्डमा यो सिनेमाले गजबको व्यापार गर्नेछ। सिनेमा आउँदैछ असोजको 31 गते, डेट नबिर्सनुहोला। तर अनमोल केसीलाई हामी शीघ्र स्वास्थ्य लाभको कामना भन्नेछौँ, किनकि हामीलाई उनले पक्कै पनि हलमा भेट्नुपर्नेछ। हामी हलमा उनलाई भेट्न तयार छौँ, दर्शक तयार हुनुहुन्छ। त्यस कारणले गर्दा अनमोल त्यो बेलासम्म ठिक भएर दर्शक भेट्न हलमा आउन्। असोजको 31 गतेबाट फिल्म आउँदैछ। आज यो सिनेमाको ट्रेलर रिलिज भएको छ। कार्तिकको 6 गते भाइटिकाको दिनबाट रिलिजमा आउन लागेको चलचित्र सोल्टिनी, जसको चर्चा परिचर्चा अहिले भइरहेको छ, यसको गीत सङ्गीत टिजरले दर्शकको ध्यान तानिरहेको छ। यो सिनेमाको नौलाख तारा बोलको गीत रिलिज भएको छ। गीतमा झुमा लिम्बू, सुनिता थेगिम र प्रशान्त शिवाकोटीको स्वर छ। गीतका शब्द र सङ्गीत पनि प्रशान्त शिवाकोटीले तयार पारेका हुन्। दर्शकवृन्द, नौलाखा तारामा प्रयोग गरिएका भिजुअल र तस्बिरहरूले चलचित्रका मुख्य पात्र प्रकाश सपुत र परीक्षा लिम्बू बीचको प्रेममा देखा परेका पारिवारिक तथा सामाजिक अडचनहरूलाई प्रस्तुत गरेको छ। गीतको लिरिकल भिडियोमा पनि ती भावनात्मक उतार चढाव स्पष्ट रूपमा देख्न सकिन्छ। सोल्टिनीलाई अर्जुन सुवेदीले निर्देशन गरेका हुन्। दर्शकवृन्द, प्रकाश सपुत र परीक्षा लिम्बूको साथमा फिल्ममा सुन्दर धिताल, सब्बु गुरुङ, सुजन खतिवडा, उल्सन विक्रम राई, रविन्द्र झा, प्रकाश घिमिरे, प्रेम सुब्बा र कविता आलेको मुख्य भूमिका रहेको छ। यो सिनेमामा तपाईँलाई जानकारी गराउँ, इलाम, कन्याम, बिर्तामोड, पथरी र भोजपुरका रमणीय दृश्यहरू हेर्न पाइनेछ। जातीय भेदभाव, अमानवीयता र प्रेममा आउने सामाजिक अडचनलाई यो सिनेमाले आफ्नो मुख्य कथावस्तु बनाएको छ। दर्शक, यति बेला निर्देशक निश्चल बस्नेत लेखेको एउटा स्ट्याटस निकै चर्चामा छ। उनले बालेन शाह, जो काठमाडौँ महानगरपालिकाका मेयर हुन्, उनको बारेमा फैलाइएको नकारात्मक चर्चाहरूको बारेमा कुराकानी गरेका छन्। बालेन विरुद्ध फैलाइएका नकारात्मक कुराहरूको प्रमाण माग्नुहोला हल्ला फैलाउनेहरूसँग। प्रमाण भए सँगै जाउँला मुद्दा दर्ता गर्न। बालेनको देशप्रतिको माया उसको गीत शब्द फेसबुक स्ट्याटसमा मात्र नखोज्नुहोला। बालेन आफू बदनाम हुन तयार छ, तर देश बदनाम हुने कुनै पनि तत्त्वसँग मिल्दैन। देशलाई माया गर्ने तपाईँ हामी बीचकै मान्छे हो बालेन, मेरो विश्वास हो बालेन। प्रिय हर्क सर, तपाईँको लागि भोट माग्ने पनि म एक हुँ, तपाईँलाई माया गर्ने पनि म एक हुँ। देशमा जेन्जीले ल्याएको परिवर्तन तपाईँ जस्तो देशभक्त जनसेवकले सरकार चलाउनुहुन्छ र आउने पुस्तालाई देशको फेरिएको स्वरूप देखाउनुहुन्छ भनेर हो। बिन्ती गर्छु, देश र शहीद भाइ बहिनीहरूको सम्झेर दुवैजना एक ठाउँमा आइदिनुहोस्। अरू कुरा सुनेर आवेग होइन, एक अर्काको कुरा सुनेर योजना बुन्नुहोस् सुन्दर शान्त नेपालको लागि भनेर उनले स्ट्याटस लेखेका छन् र बालेन विरुद्ध फैलाएका नकारात्मक कुराहरूको लागि प्रमाण माग्न निश्चल बस्नेतले आग्रह गरेका छन् र निश्चल बस्नेतको यो आग्रह अहिले सामाजिक सञ्जालमा आफ्नै दृष्टिकोणबाट विवेचना भइरहेको छ। धेरैले यो चिजलाई आफ्नै टिप्पणी गरिरहेका छन्। निश्चलले भने बालेनको जुन बुझाइ छ, बालेनप्रतिको जुन बुझाइ छ, त्यसलाई आफूले कुन रूपमा लिएको छु भनेर स्पष्ट पारेका छन्। दर्शकवृन्द, दसैँको फुलपातीमा अझ असोजको 13 गतिबाट रिलिजमा आएका सिनेमाहरूको बक्स अफिस आँकडा फेरि सार्वजनिक भएको छ। तपाईँलाई जानकारी गरौँ, बक्स अफिस आँकडा अनुसार बलिदान अगाडि छ। बलिदान चलचित्र जसलाई असोजको 13 गतेबाट रिलिजमा ल्याइएको थियो र यो तपाईँलाई जानकारी गराउँछु 10 दिनको बक्स अफिस आँकडा हो 22 गतेसम्मको। सिनेपा बक्स अफिसमा सन्तोष सेनले निर्माण निर्देशन गरेको चलचित्र बलिदानले 4 करोडको ग्रस आँकडा पार गरेको छ। बिहिबार बिहान 10 बजेसम्म प्राप्त विवरण अनुसार समीर भट्ट स्टार फिल्मले प्रदर्शनको दशौं दिनसम्म देशव्यापी रूपमा 4,26,83,874 रुपियाँ ग्रस कमाई गरेको हो। यो तपाईँ जानकारी गराउँ, यो फिल्मको लगानी 6 करोडभन्दा माथि छ। त्यस कारणले गर्दा यो सिनेमाले 14 करोडभन्दा बढी ग्रस कलेक्सन गर्नुपर्छ र अझै यो सिनेमाले बक्स अफिसमा 10 करोडको आँकडा पार गर्नुपर्ने देखिन्छ लगानी उठाउनको लागि मात्रै। दसैँमा बक्स अफिसमा रिलिज भएको चलचित्र हरिबहादुरको जुत्ताले 10 दिनमा 3,75,46,222 रुपियाँको ग्रस कमाई गरेको छ र यो सिनेमा अहिले बलिदानलाई पछ्याइरहेको छ। दर्शकवृन्द, तपाईँ जानकारी गराउँछु, दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको यो सिनेमाको चर्चा परिचर्चा राम्रो छ र यसले राम्रै वर्ड अफ माउथ पनि पाइरहेको छ। यतातिर दर्शकको राम्रो साथ पाइरहेको चलचित्र माइतीघर जसले 10 दिनमा 2,68,15,913 रुपियाँ ग्रस कमाई गरेको छ बक्स अफिसमा। मिलन तामाङले यो सिनेमा निर्देशन गरेका हुन् र यो सिनेमाको पनि चर्चा राम्रो छ र यो सिनेमाले 8 दिनमा जति कमाएको थियो त्योभन्दा राम्रो ग्रोथ गरेको छ 2 दिनमा। त्यस कारणले गर्दा यसको ग्रोथलाई चाहिँ सुखद मान्नुपर्छ। यसरी हेर्दा 3वटा सिनेमाको बक्स अफिस आँकडा 10 करोड माथि कटेको छ तपाईँले हेर्नुभयो भने। तर के यी सिनेमाहरूले लाइफ टाइम कलेक्सन अझै राम्रो गर्न सक्छन् या यी सिनेमाहरूको लाइफ टाइम कलेक्सन 5 करोड, 4 करोड र 3.5 करोडको आधारमा टुङ्गिन्छ, त्यसको लागि हामीले प्रतीक्षा गर्नुपर्छ। तर 3 सिनेमाको बक्स अफिस आँकडा जुन छ त्यो सुखद आँकडा भने होइन 10 दिनको लागि। हेरौँ आगामी दिनमा यी सिनेमाहरूले कस्तो व्यापार गर्नेछन्।
दर्शकवृन्द, चलचित्र कका किकीको छायाङ्कन सुरु भएको छ। तपाईँलाई जानकारी गरौँ, बिहिबार बिहान शुभ साइत गर्दै 35 दिनको तालिका तय गरेर यो सिनेमाको छायाङ्कन पर्वतको भुक देउरालीबाट सुरु गरिएको हो। 20 दिन पर्वतका विभिन्न गाउँमा यो सिनेमाको दृश्य खिचिनेछ। त्यसपछि काठमाडौँमा यो सिनेमाको छायाङ्कन गरिने निर्देशक विकी अग्रवालले जानकारी दिएका छन्। अहिले छायाङ्कनमा फिल्मका सबै कलाकारहरू पुगेका छन्। अभिनेत्री तृप्ति नाडकर, नायिका रेखा थापा, दिया मास्के, सुभाष गजुरेल, महेश त्रिपाठी, सुवर्ण थापा लगायत कलाकार अहिले छायाङ्कनमा छन्। दर्शकवृन्द, साथै गौरी मल्ल पनि केही दिनमा छायाङ्कनमा जोडिनेछिन्, यो कुरा जानकारी दिएकी छन् अर्की निर्देशक श्रद्धा प्रसाईले। दर्शकवृन्द, फिल्म कका किकी चर्चित हास्य सो कमेडी दरबारको टिमले निर्माण गर्न लागेको हो, जहाँ तपाईँले सिनेमाका थुप्रै कलाकारहरूलाई देख्न पाउनुहुनेछ। नाम चले कलाकार र तपाईँले कमेडी दरबारमा देखेका थुप्रै कलाकारलाई पनि देख्न पाउनुहुनेछ। दर्शकवृन्द, कका किकी अब कस्तो बनेर आउँछ त्यसको लागि हामीले प्रतीक्षा गर्नुपर्छ। तर तृप्ति नाडकर, त्यस्तै गरी रेखा थापा, दिया मास्के, त्यस्तै गरी तपाईँले गौरी मल्लको कम्बोलाई भने गजबसँग हामीले हेर्न पाउनेछौँ। विकी अग्रवालको कमेडी दरबार जसरी हिट भइरहेको छ, कका किकी पनि त्यसरी नै हिट होस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको बीच आवाजलाई बिदा दिनुहोस्। तपाईँले आवाजको माध्यमबाट पनि हामीलाई जुन तरिकाको माया गर्नुभएको छ त्यसको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद, शुभरात्रि।